म चाहिँ इयोनको कोहायो मार्टमा जाँदैछु। यसको एक्ज्याक्ट अब मलाई मिनिङ त थाहा छैन। यो पहिला चाहिँ म्याक्स भ्यालु भनेर थियो, अहिले नाम चेन्ज गरेर 7 बजीदेखि 12 बजीसम्म खुल्ने नै बनाएको छ। पहिला चाहिँ 10 बजीसम्म मात्रै खुल्थ्यो। मेरो ठ्याक्कै रुमको छेउनिर भएका यी कुराहरू हुन्। यो चाहिँ क्योतो ओसाका हाइवे हो माथिको। माथि पछाडितिर चाहिँ फुजिनोमोरी स्टेसन छ, यतातिर चाहिँ ताकेदा स्टेसन हो। सबैको एक्सेस छ यहाँनिरबाट। क्योतो जानु चाहिँ एकदम नजिक हुन्छ। म चाहिँ यहाँ जाँदैछु। एउटा कुरा एकदमै एक्सपेन्सिभ कुरा, नेपालमा चाहिँ यति सस्तो पाइने कुरा यहाँ जापानमा चाहिँ यति महँगो पाइन्छ, त्यो कुरा म देखाउन गइरहेको छु आज तपाईँहरूलाई। इन्ट्रेस्टिङ छ है, भिडियो लास्टसम्म हेरिदिनु होला। जापानमा भिडियो बनाउनु चाहिँ अब पब्लिकली भिडियो बनाउनु चाहिँ एकदमै राम्रो मानिँदैन होइन। यहाँको मान्छेहरू चाहिँ भिडियो सिडियो यस्तो कुराहरूबाट चाहिँ एकदम टाढा टाढा बस्छन् होइन, प्राइभेसी कुरा हुन्छ यिनीहरूको। त्यही भएर एकदमै विचार गरेर लुकी लुकी बनाउनुपर्छ कि भिडियो बनाउँदाखेरि पनि। त्यो देख्यो भने नि भोलि त्यो उसमा त्यो रेस्ट्रिक्सनहरू आउने युट्युबहरूमा पनि हुन्छ क्या। म ठ्याक्कै इन्टर भइसक्यो। यस्तो हुन्छ जापानमा चाहिँ मार्टहरू, यहाँ बेन्तोहरू राखेको छ। रेड लगाएको चाहिँ अब डिस्काउन्ट नजिक डेट नियर भएको डिस्काउन्टमा चाहिँ पाइन्छ। यहाँ चाहिँ जुसको सेक्सन छ। इभिनिङ टाइममा चाहिँ यो ठ्याक्कै रातो रेड ट्याग टाँसेको हुन्छ। यो भनेको चाहिँ अगाडि 322 रुपियाँको छ त्यो विदाउट ट्याक्स भने अहिले चाहिँ 289मा छ भने त्यो डिस्काउन्टेड रेट हो। अब डेट चाहिँ नजिक नियर हुन्छ। यो चिकन हो, यो सेक्सन चाहिँ चिकनको हो।
当店は20歳未満の喫煙防止のための
चाहिँ फेरि pork अनि बुता, गाईको मासु, उसको मासु सबै हुन्छ। यहाँ गाईको मासु बढी चल्छ।
20歳未満の飲酒・喫煙は法律で禁止されております。当店では酒類、タバコの販売に際し、
हेर्नु छ भने 3 दाना प्याजको 321 रुपियाँ छ भने 100 something रुपियाँ यो एक दाना प्याजको पर्छ।
お客様にも確認できる証明書のご提示を
नेपाली र जापानको रुपियाँ लगभग बराबर हो।
ご協力を お願いいたします。
आलुको त्यस्तै छ 321 रुपियाँ, अराउन्ड 1 केजी पनि छैन, 4-5 दाना छ यसमा।
であっても、20歳未満の場合 は販売をお断 りさせてい ただいております。
त्यति महँगो छ जापानमा हरेक कुरा। प्याजको त्यो कुरा भयो। अब गोलभेडा त्यही अनुसारले छ। त्यहाँ गोलभेडाको
お酒 とタバコは
कति छ त्यसो दुई दाना, यो दुई दाना गोलभेडाको 429 रुपियाँ छ।
当店は20歳未満の飲酒・喫煙防止のための取り 組 みを実施しています。
यस्तो छ महँगी, हरेक कुरा यस्तो महँगो छ जापानमा। अब यहाँ स्याउ, एक दाना स्याउको 267 रुपियाँ। त्यसै गरी वाटरमेलन 429 रुपियाँ एउटा चानाको। नेपालमा हामीले तरबुज तराईतिर तपाईँको
8月31日までお得
20 रुपियाँ 30 रुपियाँ केजी या 20 रुपियाँ 30 रुपियाँमा गहुँ चामलसँग खाएको बानी होइन। जापान आएर एकैचोटि तरबुजको रेट सुन्दा त ढल्ला जस्तो हुन्छ। हेर्नुहोस् है तरबुजको रेट, एक दानो सानो एउटा डल्लोको
ください。電子レシートが使える便利でお得なアイオンアプリをこの機会にぜひご利用ください。
1382 रुपियाँ छ। अब सुन्तला यो यसमा 5वटा कि 6वटा छ, यसको छ 645। यो भयो फलफुलको आइटमहरूको। म अरू देखाउँछु, भिडियो लामो बन्ला तर म सबै कुरा देखाउँछु आज। काँक्रा हेर्नुहोस्, काँक्रा चाहिँ यो यस्तोवाला काँक्रा हो, यसको 62 छ, काँक्रा सस्तै छ। ब्रोकाउली 170, यो पनि ठिकै हो। गोलभेडा 116 रुपियाँ एक दानाको, मुनि हो त्यो, माथि चाहिँ विदाउट ट्याक्सको हो, मुनि लेखेको हुन्छ।
रक्सी सस्तो पाइन्छ, रक्सी सस्तो पाइन्छ भन्छन् होइन। ल हेर्नुहोस्, जापानको रक्सीको प्राइस पनि आज म देखाउँछु तपाईँहरूलाई।
ご来店中のお客様にアイオンお友 達紹介キャンペーンのご案内です。
165मा यो can beer छ। percent चाहिँ यसको 5% रहेछ, त्यहाँ तल लेखेको छ 5% alcohol.
現在、アイオンアプリでは お 友達紹介キャンペーンを実施中です。
हेरी हेरी हुन्छ यहाँ, महँगो महँगोदेखि सस्तो पनि हुन्छ।
アプリ内 のマイページ に表示される 紹介コード を使ってアイオンアプリをお友達 に紹介したお客様、コードを使って新規登録をしたお友達、それぞれに50ウォンポイントをプレゼントします。
यो कोरोना भन्ने बियर यो पनि खतरा राम्रो चले देखिन्छ अनलाइनहरूमा। यसको चाहिँ 305 रुपिस छ।
詳しくは店内ポスターまたはお近くの従業員にお声掛けください。
अब JD हो, ज्याक डेनियल्स भन्नेको 3058 रुपियाँ छ।
お支払い、クーポン、電 子レシート が使える便利でお得なアイ オンアプリをぜひお友達にご紹介ください。
नेपालमा चाहिँ महँगै पर्छ यो चाहिँ। marker mark भन्ने हुस्कीको चाहिँ 3278 रुपियाँ छ। अब यहाँ रेड लेभल त झन् धेरै सस्तो हुन्छ, कहाँ छ अहिले देखिएन। ए ब्ल्याक लेभल छ यहाँ 3498 रुपियाँमा चाहिँ ब्ल्याक लेभल छ। ब्ल्याक लेभल पछि रेड लेभल चाहिँ देखिएन। जे भयो भने रेड लेभल पनि 1500-1700को अराउन्डमा हुन्छ। यहाँ चाहिँ अझ सस्तो पाइने ठाउँ नि हुन्छ, त्यहाँ अनि 1200-1300मा पाइन्छ रेड लेभल चाहिँ। रक्सी चाहिँ एकदमै सस्तो चाहिँ छ। त्यस्तै हामीले खाने तेल, रेगुलर खाने तेल प्रायः जापान बस्ने मान्छेले थाहा पनि होला, यो तेल हो, यो र त्यो तेल। त्यसको चाहिँ 880 रुपियाँ, यसको चाहिँ 354 रुपियाँ छ सानो एउटा उसको होइन। त्यसको चाहिँ 950 रुपियाँ छ। मोस्ट इम्पोर्टेन्ट थिङ्स होइन, जापानमा चामल चाहिँ कति महँगो हुन्छ भन्ने हुन्छ नि। तपाईँहरू धेरैलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो भिडियोहरू भाइरल भएको छन्, पुरानो पुरानो भिडियोहरू, जापानमा अहिले चामल सस्तो भयो भने। त्यो म अहिले पनि इयोन मलमै छु होइन, इयोनको उसमा छु। चामलको अहिले पनि 5 केजीको राम्रो ए ग्रेडको चामलको 5 केजीको 48 भने 5200 5 केजीको। अब 2 केजीको त्यसै गरी 1000 सस्तो अलि भने 53मा छ 5 केजी, 49मा पनि छ, 42मा छ 5 केजी, यो सस्तो अलि भने। यही हो चामलको स्टक भने इयोन मलमा। यो चाहिँ भ्रमको पछाडि नलाग्छ, चामल चाहिँ एकदमै हाई छ यहाँ। ल हेर्नुहोस्, नेपालमा चाहिँ अब कति आउँछ होला यसको, र आफैले क्यालकुलेट गर्न सक्नुहुन्छ। र फाइनल्ली मैले सबै इन्फर्मेसन दिएर अहिले चाहिँ अब निस्किसकेको छु म। बाँकी भिडियोहरू पनि आउँदै गर्छन्, तपाईँहरूले हेर्दै लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला।